जय मसीह मण्डली, हामी याकूबको पुस्तकलाई आजदेखि सुरु गर्दैछौँ। तपाईँले आफ्नो पुस्तक बाइबल याकूबको पुस्तक निकालेर पहिलो अध्यायलाई तयार पार्नुभयो भने वचन सुन्न सजिलो हुनेछ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँ ज्ञान बुद्धि दिनुहुने परमेश्वर, यस समय तपाईँको वचन सुन्न, तपाईँको वचन बुझ्न हामीलाई ज्ञान बुद्धि दिनुभएको होस्। हे पवित्र आत्मा परमेश्वर, हामीलाई सहयोग गर्नुभएको होस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। आउनुहोस्, म 1 पददेखि 4 पदसम्म पढ्नेछु र आज हामी 1 पददेखि 4 पदसम्मको वचन हेर्नेछौँ। परमेश्वरको वचनमा यसरी लेखिएको छ, याकूब 1 अध्याय 1 पद। परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकूबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। प्रियहरू, मैले वचनको शीर्षक लिएको छु, आपत र विपतमा आनन्द। हामीहरूले देख्छौँ एक पदमा याकूबले चाहिँ छरपष्ट भएर बसेका क्रिस्चियन दाजुभाइहरूको लागि लेखेको पत्र हो यो। सो आज पनि हामी क्रिस्चियनहरू विश्वभरि छरपष्ट भएर बसेका छौँ। सो याकूबको पुस्तक तपाईँ र मेरो लागि पनि उनले लेखेका हुन्। यो पुस्तकको सुरुवातबाट अन्तिमसम्म आइपुग्दा हाम्रा स्वर्गीय दाई याकूबले जन्म, वृद्धि र विकास यी तीन कुरा मुख्य विषयमा आधारित शिक्षा हामीहरूलाई सिकाउँदैछ। जन्म, वृद्धि र विकास। हामीले 1 अध्यायको 19 पदमा हेऱ्यौँ भनेदेखि, मेरा प्रिय भाइहरू, यो कुरा जान, के अरे, 18 पद, 19 पद होइन, 18 पदमा हामीले के देख्छौँ 1 अध्यायको, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टि एक अगौटे फल जस्तो बन्न सकौँ। सो यो पुस्तकबाट हामीले तीन मुख्य विषयका शिक्षाहरू सिक्न सक्छौँ। ती तीन मुख्य विषय जन्म, वृद्धि र विकास। यहाँनिर उनले सुरु गर्छन् अचम्म तरिकाले, याकूबले वचनलाई सुरु गरेका छन्। उनले भन्छन्, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। हेर्नु है त। अनि त्यहाँबाट 2 पदमा हेऱ्यौँ भनेदेखि हामीहरूले धैर्यताको कुरा गर्छन् उनले। आउनुहोस् एकछिन धैर्यताको बारेमा बुझौँ। कुनै पनि कामको प्रतिफल प्राप्त गर्न धैर्यता चाहिन्छ। धैर्यता भनेको के हो त भन्नुहुन्छ भनेदेखि एकदमै अटल र स्थिर भएर कुनै कुरालाई पर्खिनु, हताश नहुनु अथवा एक ठाउँबाट अर्को ठाउँ नसर्नु, जबसम्म प्राप्त गरिँदैन त्यो कुरामा चाहिँ दृढ भएर अटल र स्थिर रहनुलाई धैर्यता भनिन्छ। कुनै पनि कामको प्रतिफल प्राप्त गर्न त्यसैले धैर्यता चाहिन्छ। एकछिनको लागि सोचौँ, खेतीपाती उठाउन अथवा काम गरेको तनखा लिन, महिनाभरि हामीले काम गरेको तनखा लिन हामीलाई धैर्य चाहिन्छ। एक महिनाको धैर्यता हुनुपर्छ हामीहरूसँग। त्यस्तै खेतीपाती रोपिसकेर अथवा खेतीपाती लगाइसकेर उठाउनको लागि हामीले 3-4 महिनाको धैर्यता साथ अनि मात्रै खेतीपाती बटुल्न सक्छौँ। सो धैर्यता भनेको अति नै महत्त्वपूर्ण कुरा हो क्रिस्चियनहरूको लागि। क्रिस्चियनहरूको जीवनमा धैर्यताले एउटा ठुलो भूमिका खेलेको हुन्छ। बाइबलीय धैर्यता भनेको जस्तो सुकै परिस्थिति र आपद विपद आफ्नो जीवनमा आए पनि ख्रिस्ट विश्वासमा मृत्युसम्म स्थिर र अटल र विश्वासी रहनु। हेर्नु है त, पूर्ण रूपमा परिपक्व क्रिस्चियन बन्न, ख्रिस्ट विश्वासमा वृद्धि र विकास हुन क्रिस्चियनहरूलाई नभई नहुने पुष्टकारी पदार्थ भनेको धैर्यता हो। धैर्यतालाई हामीले आफ्नो जीवनमा पुरा काम गर्न दियौँ भने हामीलाई परिपक्व र सिद्ध क्रिस्चियन हुन धैर्यताले भरपूर सहयोग गर्दछ। किनभने 4 पदमा हेर्नुहोस्, उनले के भन्छन्, धैर्यलाई त्यसको पुरा काम गर्न दियो ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। एउटा परिपक्व र सिद्ध पूर्ण क्रिस्चियन हुनको निम्ति हामीलाई चाहिने कुरा भनेको धैर्यता हो, चाहिने गुण भनेको धैर्यता हो, स्वभाव भनेको धैर्यता हो। हेर्नु है त, आँपको रुखले आँप फलाए झैँ धैर्यताको रुखले फलाउने फल क्रिस्चियन परिपक्वता र सिद्धता हो। आउनुहोस्, हामीहरूले अलिकति धैर्यताको बारेमा, धैर्यता के हो भन्ने कुरालाई हेर्ने प्रयास गर्नु जमर्को गर्यौँ। अब एउटा प्रश्न सोधौँ, तर क्रिस्चियनहरूलाई धैर्यता कहिले र कुन समयमा चाहिन्छ? धैर्यता तपाईँ र मलाई कहिले र कुन समयमा चाहिन्छ? धैर्यता क्रिस्चियन जीवनको हर मोडमा चाहिन्छ प्रियहरू, हर मोडमा चाहिन्छ। जस्तो यो हामीहरूको जीवनमा सधैँभरि आवश्यक कुरा हो। तर विशेष गरेर जीवनमा विभिन्न किसिमका, यहाँनिर याकूबले के भन्छन्, विभिन्न किसिमका आपद विपद आइपर्दा, दुई पदलाई हेर्नुहोस् है, विभिन्न किसिमका आपद विपद आइपर्दा धैर्यता हामीहरूलाई चाहिन्छ। त्यस बेलामा चाहिँ धैर्यताको सख्त जरुरी हुन्छ। हेर्नु है त, मानिसको जीवनमा नाना थरीका आपद विपदहरू आउने गर्छन्। यो आपद विपदहरू केवल क्रिस्चियनलाई मात्र होइन, सबै मानिसलाई आउने गर्छन्। तर क्रिस्चियनहरूले आपद विपदलाई हेर्ने तरिका पनि भिन्दै छ। कहिले हेर्नु है त, आपद विपदहरू आउने भनेको कहिले शारीरिक बिमारहरूको आपद विपद आउँछन्, कहिले भौतिक कुराहरूले ल्याउने गरिबीका आपद विपदहरू आउँछन्, र कहिले ख्रिस्टमा विश्वास गरेको कारण अत्याचार, अन्याय र अत्याचारका आपद विपदहरू आउँछन् भनेदेखि कहिले मतभेदबाट आउने आपद विपदहरू आउने गर्दछन्। कहिलेकाहीँ आपद विपदहरू जीवन नै तहस नहस बनाउने गरी आउँछन्। हेर्नु है त, हामीहरूले के अरे अयुबलाई हेर्न सक्छौँ। अयुबको जीवन तहस नहस बनाउने गरी आपद विपदहरू आएको पाउँछौँ। तर अयुबले त्यो आपद विपदमा स्थिर रहेर धैर्यतासँग परमेश्वरमा विश्वास गरेको, अटल र स्थिर रहेर विश्वास गरेको हामी पाउँदछौँ। त्यति बेला तपाईँको जब जीवनमा तहस नहस गर्ने याकूबलाई आए जस्ता, चाहे याकूबलाई आए जस्ता आपद विपदहरू आउन् अथवा सानोतिनो आपद विपदहरू आउन्, जस्तो सुकै आपद विपद हाम्रो जीवनमा आए पनि त्यस बेला विश्वासमा स्थिर र अटल रहन धैर्यता चाहिन्छ। जब आपद विपदहरू जीवनमा आउँछन् तब विश्वासमा स्थिर र अटल रहन गाह्रो हुने वातावरण आपद विपदले सिर्जना गर्दछ। हेर्नु है त, त्यस परिस्थितिमा नडगमगाइकन विश्वासमा अटल र स्थिर रहन धैर्यता चाहिन्छ। धैर्यताले मात्र हामीहरूलाई त्यस अवस्थामा विश्वासमा अटल र स्थिर राख्छ। हेर्नु त, क्रिस्चियनहरूको लागि जीवनमा आउने सबै प्रकारका आपद विपद फाइदाका कुराहरू हुन् एक्चुअली। किनभनेदेखि क्रिस्चियनहरूले आपद विपदलाई सकारात्मक रूपले लिने गरिन्छ, सकारात्मक रूपले हेर्ने गरिन्छ। हेर्नु त, संसारले जस्तो होइन। किनभने आपद विपदले, हेर्नु त, किन सकारात्मक तरिकाले आपद विपदलाई हामी क्रिस्चियनहरूले हेर्ने गर्छौँ त भन्नुहुन्छ भने आपद विपदले हामीलाई परिपक्व र सिद्ध क्रिस्चियन बन्न मद्दत गर्दछ। हेर्नु है त, त्यसै कारणले गर्दाखेरि यहाँनिर 4 पदमा हेऱ्यौँ, धैर्यलाई त्यसको पुरा काम गर्न दियो ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। हेर्नु है त, क्रिस्चियनहरूको लागि जीवनमा आउने सबै के प्रकारका आपद विपदहरू आत्मिक वृद्धि र विकास गर्न सहयोग पुर्याउने महत्त्वपूर्ण सामग्रीहरू अथवा औजारहरू हुन्। त्यसैले हाम्रा आत्मिकी दाई याकूब भन्छन्, मेरा दिदीबहिनी र मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका, हेर्नुहोस् त्यहाँनिर 2 पदलाई हेर्नुहोस्, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। यहाँनिर आनन्द गर भनेका छैनन्, आनन्दको कुरा सम्झ भनेका छन्। अर्कोतिर यो पनि भनेका छैनन् उनले कि ढोङ पार, केही नभए जस्तो, अथवा क्रिस्चियनलाई चाहिँ केही हुँदै हुँदैन, कुनै आपद विपदहरू आउँदै आउँदैनन् जस्तो ढोङ नपार। तर उनले के भन्छन्, आपद विपद आउँदा तिनलाई चाहिँ पुरा आनन्दको कुरा सम्झ। हेर्नु त, किनकि कारण छन्। 3 र 4 पदलाई हेर्नुहोस्। कारण के हो? किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। हेर्नु है त। तर अर्को प्रश्न सोधौँ अब यहाँनिर, तर क्रिस्चियन जीवनमा नाना थरीका आपद विपदहरू किन आउँछन् त? हामीलाई आपद विपद आउने कुरा त हेऱ्यौँ, विभिन्न प्रकारका आपद विपदहरू आउँछन्, तर किन आउँछन् त? के छ त कारण? पहिलो कारण, क्रिस्चियनहरूको लागि सबै प्रकारका आपद विपदहरू आत्मिकी वृद्धि र विकास गर्न सहयोग पुर्याउने महत्त्वपूर्ण सामग्री भएको कारण आपद विपदहरू हामीलाई परिपक्व र सिद्ध क्रिस्चियन बनाउन हाम्रो जीवनमा आउने गर्छन्। हेर्नु है त, अब आपद विपद आउनुको कारण के हो त भन्दाखेरि भन्नुहुन्छ भनेदेखि हाम्रो विश्वासको जाँच गर्न। हेर्नु है त, 3 पदलाई हेर्नुहोस्, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँच, आपद विपदहरू विश्वासको जाँच गर्न आउँदछन्। तर यहाँनिर हामीले एउटा कुरालाई बुझ्नुपर्ने कुरा यो हो प्रिय, परमेश्वरलाई थाहा नभएर हामीहरूको विश्वासको जाँच गर्नुहुने होइन। परमेश्वरलाई थाहा छ हाम्रो विश्वास कस्तो छ भनेर। परमेश्वरलाई कुनै पनि कुरा हामीहरू कस्तो छौँ, हाम्रो विश्वास कस्तो छ, हामी कस्तो परमेश्वरमा कस्तो खालको विश्वास गर्छौँ, परमेश्वरलाई सबै कुरा थाहा छ। तर परमेश्वरले के चाहनुहुन्छ त यहाँबाट भन्दाखेरि आपद विपदबाट हामीले आफ्नो विश्वासलाई थाहा गरेको परमेश्वर चाहनुहुन्छ। किनकि आपद विपदले तपाईँ र मलाई हाम्रो विश्वास कस्तो छ भनेर छर्लङ्ग देखाउने गर्दछ। हेर्नु है त, किनभने आफ्नो पुत्र परमेश्वरले के चाहनुहुन्छ त यी आपद विपदबाट एउटा परिपक्व र सिद्ध मानिस बनेको चाहनुहुन्छ। किनभनेदेखि आफ्नो पुत्र येशू चाहिँ प्रत्येक क्रिस्चियन परिपक्व र सिद्ध भएको परमेश्वर इच्छा गर्नुहुन्छ। त्यसैले हामी सबै क्रिस्चियनहरू राम्रो जीवनशैली, व्यवहार र आनीबानीमा निरन्तर वृद्धि र विकास भएर गएको परमेश्वर देख्न र हेर्न चाहनुहुन्छ। हेर्नु है त, दोस्रो, हाम्रो जीवनमा आपद विपदहरू हामीले ख्रिस्टमा गरेको हाम्रो विश्वास साँचो, शुद्ध, पक्का, असली हो कि होइन भनेर हाम्रो विश्वासको पारख गर्न, हाम्रो विश्वासको जाँच गर्न आउने गर्दछन्। 3 पदलाई हेर्नुहोस्, सजिलो उदाहरण लिउँ। हेर्नु त, नेपाली क्रिस्चियन समाजमा पास्टरलाई पास्टर बाबा भनेर सम्बोधन गर्ने चलन छ। चलन अनुसार क्रिस्चियनहरूले पास्टर बाबा भनेको हुन सक्छ। के अनुसार? चलन अनुसार। हेर्नु है, चलन अनुसार कसैलाई पास्टर बाबा भनेर भन्नु र बुझेर पास्टर बाबाको चाहिँ अर्थ बुझेर पास्टर बाबा भन्नुमा फरक हुन्छ। थाहा पाइसक्नुभयो होला, मैले भनिराख्नु पर्दैन, त्यहाँभन्दा स्पष्ट पार्नुपर्छ जस्तो लाग्दैन मलाई यो कुरामा, किनभने हामी सबै बुझ्नेछौँ, जान्नेछौँ, राइट? किनभने कति प्राय कुराहरू हामीहरूले मान्छेलाई पछ्याउने गर्छौँ, मान्छेलाई पछ्याएर बोल्ने गर्छौँ, मान्छेलाई पछ्याएर भन्ने गर्छौँ। पछ्याएर भन्नु र बुझेर भन्नुमा फरक हुन्छ। हेर्नु है त, पास्टर बाबा भनेर पास्टरलाई सम्बोधन गर्ने सबै क्रिस्चियनहरूको हृदयमा पास्टर बाबाप्रति हुनुपर्ने साँचो, शुद्ध, पक्का, असली मान र सम्मान, इज्जत र आदर अनि प्रेम र स्नेह नहुन सक्छ। किनकि उसले मानिसले भनेको सुनेर भनेको हुन सक्छ, उसले बुझेर नभनेको हुन सक्छ।
हेर्नु है त, कुनै पनि सम्बन्धको अर्थ हुन्छ प्रियहरू। सम्बन्ध अर्थहीन सम्बन्ध कुनै पनि हुँदैन। त्यसैले हामीहरूले कहिल्यै पनि कसैको पछि लागेर कुनै सम्बन्ध स्थापित गर्ने प्रयास गर्नु हुँदैन। सम्बन्ध स्थापना गर्ने भनेको बुझेर हो, आफैले बुझेर सम्बन्धलाई स्थापना गरिन्छ, आफैले जानेर सम्बन्धलाई स्थापना गरिन्छ। हेर्नु है त, मालाकीको पुस्तकमा परमेश्वरले इस्राएलीहरूलाई यसरी भन्नुभयो, छोराले बाबुको र नोकरले मालिकको मान गर्छ। यदि म बाबु हो भने मलाई दिनुपर्ने मान खोइ त? सम्बन्धमा सम्बन्धको अर्थ हुन्छ, सम्बन्धसँगै मान र मर्यादाको कुरा आउँछ। हेर्नु है त, यदि म मालिक हो भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्छौ। हेर्नु है त, के अरे मालाकीको पुस्तकमा कसरी उनीहरूले अवहेलना गरेका थिए परमेश्वरको नाउँको भन्नुहुन्छ भनेदेखि उनीहरू परमेश्वर पितालाई पिता भनेर त भन्थे, बुबा भनेर भन्थे, मालिक भनेर भन्थे, तर उहाँको अधीनमा बस्दैनथे, उहाँको आज्ञा पालन गर्दैनथे, उहाँले दिनुभएका नियमहरू पालना गर्दैनथे। उनीहरू खालि परमेश्वरको विपरीत कामहरू गरेर हिँड्थे, किनकि उनीहरूले परमेश्वरलाई मुखले शब्दले मात्रै बाबा भन्थे, पिता भन्थे, मालिक भन्थे। त्यसैले उनीहरूको बोली र व्यवहार बिल्कुलै विपरीत थियो। हेर्नु है त, मालाकीको पुस्तकले भने चाहिँ यस संसारमा येशू प्रभुले पनि यो कुरा भन्नुभएको छ, प्रभु प्रभु भनेर झुठो नाता गाँस्ने र ओठले झुठो र देखावटी आदर गर्ने कपटी, झुठा र नाटकीय मानिसहरू प्रशस्त छन्। ओठले ठिक्क पार्छन्, व्यवहार ओठको बिल्कुलै विपरीत हुन्छ। झुटो नाता गाँस्नेहरू र ओठले झुटो र देखावटी आदर गर्ने कपटी, झुठा र नाटकीय मानिसहरूको हृदयमा ख्रिस्ट प्रभुको निम्ति साँचो, शुद्ध, पक्का, असली मान र सम्मान, इज्जत र आदर अनि प्रेम र स्नेह हुँदैन। हेर्नु है त, किनभनेदेखि उनीहरूको सबै कुरा देखावटी मात्रै हुन्छ। झुटो नाता गाँस्नेहरू, नातासँग खेलवाड गर्नेहरू, नाटकीय झुटो नाता गाँसेर आदरणीय नाताको बेइज्जत गर्ने मानिसहरूको साँचो र असली रूप समय र आपद विपदले बाहिर व्यवहारमा निकाल्ने गर्दछ। अनि त्यो व्यक्तिले देख्न सक्छ म कतिको नाटकीय मानिस हुँ भन्ने कुरो, म कतिको झुटो मानिस हुँ भन्ने कुरो। आपद विपदले उसलाई आफैलाई, एउटा आपद विपद चाहिँ मानिसको लागि एउटा ऐना जस्तो हो, आफैले आफैलाई देख्न सकिन्छ। यसकारण क्रिस्चियन जीवनमा आउने सबै प्रकारका आपद विपदहरू विश्वासको जाँच गर्न आउने गर्छन्। तपाईँ र मैले परमेश्वरमा कस्तो विश्वास गर्छौँ, कस्तो भरोसा राख्छौँ, परमेश्वरलाई कस्तो व्यवहार गरेका छौँ भन्ने कुरा जाँच्नको लागि आउने गर्छ। र हामीहरू आफैले देख्न सक्छौँ त्यो कुरा चाहिँ हामीलाई देखाउन आउँछ, ऐना बनेर आउँछ। हेर्नु है त, किनकि तपाईँ र मैले हाम्रो विश्वास साँचो हो कि कपटी, झुटो र नाटकीय विश्वास हो भनेर आपद विपद वा समयले ल्याउने जाँचद्वारा मात्र आफ्नो विश्वासको बारेमा थाहा पाउन सक्छौँ। त्यसैले आपद विपद भनेको साँचो क्रिस्चियन र झुटो क्रिस्चियन छुट्याउने सामग्री र औजार हो। साँचो क्रिस्चियन जस्तोसुकै आपद विपद आए पनि ख्रिस्ट प्रभुको नाता, ख्रिस्ट प्रभुसँग नाता तोड्दैन, ख्रिस्टलाई आफ्नो पिठ्यौँ कहिले पनि फर्काउँदैन अथवा ख्रिस्टलाई त्याग्दैन। हेर्नु है त, तर एउटा साँचो असली क्रिस्चियन मृत्युसम्मै विश्वासी रहन्छ। उसलाई आपद विपदले ख्रिस्टसँगको नाता तोड्न बाध्य गराउन सक्दैन। हेर्नु है त, किनभने साँचो, शुद्ध, पक्का, असली तरवारले ख्रिस्ट प्रभुमा विश्वास गर्ने क्रिस्चियनले आफ्ना प्रभुलाई सच्चा मन र हृदयले मान र सम्मान, इज्जत र आदर अनि प्रेम र स्नेह गर्छ। कुनै साँचो, शुद्ध, पक्का, असली तरवारले परमेश्वरमाथि विश्वास गर्ने र परमेश्वरलाई प्रेम गर्ने क्रिस्चियन अब्राहम झैँ आज्ञाकारी र परमेश्वर प्रेमी हुन्छ। हेर्नु है त, अब्राहम झैँ आज्ञाकारी र परमेश्वर प्रेमी हुन्छ। तेस्रो चरण, हामीले दुई आपद विपदहरू आउनेका दोस्रो चरणहरू हामीले हेरिसकेका छौँ। तेस्रो चरणमा क्रिस्चियन जीवनमा आउने आपद विपदले हामी परमेश्वरलाई कस्तो र कतिसम्म प्रेम गर्छौँ भन्ने कुराको असली रूप हाम्रो व्यवहारमा प्रकट गर्दछ। हेर्नु है त, एकछिनको लागि उत्पत्तिको पुस्तकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ 22 अध्यायमा, उत्पत्ति 22 अध्याय हेर्नु है त। यहाँनिर अब्राहमको विश्वासको जाँच परमेश्वरले गर्नुभएको छ र यहाँनिर अब्राहमले परमेश्वरलाई कति विश्वास गर्छन्, कस्तो विश्वास गर्छन् र कति प्रेम गर्छन् भन्ने कुरा छर्लङ्ग बताइएको छ। 1 पददेखि 4 पदलाई हेरौँ, 1 पददेखि 5 पदलाई, 9देखि 12 पदलाई हेरौँ, अनि त्यहाँबाट 26 अध्यायको 5 पदलाई पनि हेर्नेछौँ हामी। आउनुहोस्। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमराहरूमध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभयो, त्यस ठाउँमा हिँड। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरे तिमीहरू कहाँ फर्केर आउनेछौँ। हेर्नु है त, 9 पददेखि हेर्नुहोस्। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए, दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। अनि उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। यहाँ हेर्नुहोस् है त, अब्राहमलाई परमेश्वरले आफ्नो एकमात्र प्रिय छोरो बलि गर्नको निम्ति हुकुम गर्नुभयो। यहाँनिर तपाईँ र मैले कुनै पनि अब्राहमले किन मैले गर्ने, किन मैले इसहाकलाई बुढो उमेरमा पाएको इसहाकलाई बलि गर्ने भनेर यहाँनिर परमेश्वर कुनै पनि छलफल गरेको हामी पाउँदैनौँ, गुनासो गरेको पाउँदैनौँ। तुरुन्तै उनले परमेश्वरको आज्ञा मानेर 3 पदमा अब्राहम बिहानै उठेर गधामा काँटी कसेर आफ्नो छोरो इसहाकलाई लिएर मोरियामा गए। अनि 26 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 26 अध्यायमा परमेश्वरले के भन्नुहुन्छ त भन्नुहुन्छ भने 26 अध्यायको 5मा यसरी परमेश्वरले भन्नुभएको छ 5 पदमा, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। हेर्नु है त, किनभनेदेखि अब्राहमले आफ्नो प्रिय छोरो इसहाकलाई भन्दा परमेश्वरलाई धेर प्रेम गर्थे, जसले उनलाई इसहाक दिनुभयो, जसले उनलाई बुढेसकालमा इसहाक दिनुभयो, उनलाई उहाँ त्यो परमेश्वरलाई अब्राहमले प्रेम गर्थे। प्रिय मण्डली, कुनै पनि साँचो, शुद्ध, पक्का, असली नाता र सम्बन्ध नेपाली क्रिस्चियन समाजमा पास्टरलाई पास्टर बाबा भन्ने चलन र नियम पुरा गर्न पास्टरलाई पास्टर बाबा भनेर पास्टरसँग अर्थहीन नाता र सम्बन्ध गाँसे झैँ परमेश्वरसँग नाता गाँसिँदैन। किनभनेदेखि सम्बन्धको अर्थ हुन्छ। हेर्नु है त, नाता र सम्बन्धको मूल्य हुन्छ, नाता र सम्बन्धको कदर हुन्छ, नाता र सम्बन्धको इज्जत हुन्छ। कुनै पनि साँचो क्रिस्चियनले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्छ भने सम्पूर्ण हृदयले, आफ्नो सारा हृदयले, सम्पूर्ण हृदय, प्राण, समझ र शक्तिले अब्राहमको चाहिँ परमेश्वरलाई प्रेम गर्छ। इभन आफ्नो सबैभन्दा प्रिय कुरो पनि परमेश्वरको निम्ति अर्पण गर्न पछि हट्दैन। अब्राहमको चाहिँ आफ्ना पिताको आदर, इज्जत, सम्मान गर्छ।
पिताका आज्ञा पालन गर्छ। अब्राहमले चाहिँ नाता र सम्बन्धलाई बचाइराख्न आफ्नो सबैभन्दा प्रिय कुरा पनि परित्याग गर्न सधैँ तत्पर रहन्छ। त्यो हो साँचो विश्वास। तर जब आपत विपदहरू आइपर्छन्, यहाँनिर हेर्नुहोस् अब्राहमलाई कस्तो ठुलो आपद आइपरेको। आफ्नो छोरो बलि चढाउनु भनेको सानो आपत होइन एउटा बाउको निम्ति, हेर्नु है त। तर अब्राहम त्यो आपत विपदमा पनि धैर्य रहे, परमेश्वरमा विश्वास गरे, किनकि उनलाई थाहा थियो परमेश्वरले इसहाकलाई अब्राहमलाई फेरि पनि दिनुहुनेछ। तर झुटो नाता गाँस्नेहरू र ओठले झुटो देखावटी आदर गर्ने कपटी झुटा र नाटकीय मानिसहरू अब्राहम विपरीत यहुदा इस्करियोत जस्तो सम्बन्ध तोड्ने, सम्बन्धसँग खेलवाड गर्ने, सम्बन्धलाई पिठ्यौँ फर्काउने र सम्बन्धको निर्दयी तरिकाले हत्या गर्ने धोकेबाज मानिसहरू हुन्छन्। यसकारण प्रियहरू, क्रिस्चियन जीवनमा आउने आपद विपदले हामीलाई म कस्तो क्रिस्चियन हुँ, मेरो विश्वास साँचो छ कि छैन, म परमेश्वरलाई कतिसम्म प्रेम गर्छु, परमेश्वर र परमेश्वरका मानिसहरूसँग मेरो सम्बन्ध कस्तो छ भन्ने कुराहरू प्रेरित पत्रुसलाई चाहिँ छर्लङ्ग देखाइदिन्छ। प्रेरित पत्रुसलाई चाहिँ छर्लङ्ग देखाइन्छ। याद छ तपाईँहरूलाई, पत्रुसले ख्रिस्ट प्रभुले भन्नुभयो तिमीहरू सबैले मलाई त्याग्नेछौ भन्दाखेरि पत्रुसले के भने त भन्नु जान्दा कि यदि म तपाईँको निम्ति मर्नु पर्यो भने पनि मर्नेछु। तर पछाडि गएर पत्रुसले तीनचोटिसम्म परमेश्वरलाई इन्कार गरे। अनि जब भाले बासो, त्यो एउटा ठुलो आपद विपद थियो पत्रुसको निम्ति, हेर्नु है त। अनि जब भाले बास्यो, ख्रिस्ट प्रभुले भन्नुभएको कुरा उनले सम्झे र धुरु धुरु रोए, किनभने आपद विपदले उनको आफ्नो विश्वास, आफ्नो बोली छर्लङ्ग ऐना झैँ देखाइदियो। हेर्नु है त, आपद विपदले हामीलाई आफैलाई म कस्तो खालको क्रिस्चियन हुँ, म कस्तो खालको, मैले कस्तो विश्वास गर्छु परमेश्वरलाई, अथवा परमेश्वरलाई म कति प्रेम गर्छु भन्ने कुरा छर्लङ्ग ऐना झैँ मलाई देखाउने काम गर्दछ। यसकारण आपद विपदले हामीलाई हाम्रो असली रूप देखाइदिने भएको हुँदा हामीले सुध्रिने मौका पाउँछौँ। देख्दै हुनुहुन्छ त? त्यसैले आपद विपदहरू राम्रा कुरा हुन्, क्रिस्चियनको लागि हामीहरूले सकारात्मक रूपले लिने गर्छौँ। हेर्नु है त, अब्राहम चाहिँ सम्पूर्ण हृदयले, प्राण, समझ र शक्तिले परमेश्वरलाई प्रेम गर्ने मानिस बन्ने एउटा मौका हामीहरूले पाउँछौँ। अब्राहमको चाहिँ आफ्ना पिता परमेश्वरको आदर, इज्जत, सम्मान गर्न सिक्ने मौका पाउँछौँ। परमेश्वर पिताका आज्ञा पालन गर्ने र अब्राहम चाहिँ नाता र सम्बन्धलाई बचाइराख्न आफ्नो सबैभन्दा प्रिय कुरा पनि परित्याग गर्न सधैँ तत्पर रहने परिपक्व र सिद्ध मानिस बन्न हामीहरूले सिक्छौँ। यसकारण हाम्रो जीवनमा आउने विभिन्न किसिमका आपद विपदहरू हाम्रा फाइदाको लागि हुन्, किनभने आपद विपदले हामीलाई हामीमा भएका कमी कमजोरीहरू देखाइदिन्छ ऐनामा जस्तो। परिणाम कमी र कमजोरीहरूबाट सुध्रिने अवसर हामीले पाउँछौँ। ख्रिस्ट विश्वासमा मृत्युसम्मै स्थिर र अटल रहने विश्वासी बन्ने मौका पाउँछौँ। हाम्रो कमी र कमजोरी पश्चाताप गरेर फेरि पनि परमेश्वरमा फर्कने मौका पाउँछौँ। त्यसैले जब हाम्रो जीवनमा भौतिक गरिबी, अन्याय र अत्याचार, रोग, बिमार र शोक जस्ता आपद विपदहरू आउँछन्, त्यसबेला विश्वासमा स्थिर र अटल रहेर ख्रिस्ट प्रभुलाई नछोडी र नत्यागी कठिन समयको सामना गर्दै विश्वासमा दृढ रहेर धैर्यतालाई आफ्नो जीवनमा पुरा काम गर्न दिनुपर्छ प्रियहरू। किनभने पूर्ण रूपमा परिपक्व र सिद्ध क्रिस्चियन बन्न, ख्रिस्ट विश्वासमा वृद्धि र विकास हुन क्रिस्चियनहरूलाई नभई नहुने पुष्टकारी पदार्थ भनेको धैर्यता हो। धैर्यतालाई हामीले आफ्नो जीवनमा पुरा काम गर्न दियौँ भने हामीलाई परिपक्व र सिद्ध क्रिस्चियन हुन भरपुर सहयोग गर्नेछ। किनभने धैर्यताले फलाउने फल क्रिस्चियन परिपक्वता र सिद्धता हो। त्यसैले यहाँनिर याकूबले 2-4 पदमा भन्छन्, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ।
धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। अनि त्यसै गरेर 12 पदमा उनले फेरि पनि भन्छन्, 12 पदमा यसरी भन्छन्, त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आउनुहोस् प्रियहरू, प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ, किनभनेदेखि तपाईँ महान परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि यी आपद विपदहरू हामीहरू आफैले हामीहरूले मात्रै झेल्ने होइन, किनकि तपाईँले झेल्नु भएको छ, तपाईँलाई थाहा छन्। तपाईँले हामीहरूको जीवनमा आउने आपद विपदहरूभन्दा पनि अझै कठोर र कठिन आपद विपदहरूको सामना गर्नुभएको छ। त्यसैले हामीहरूले सामना गर्न नसक्ने आपद विपदहरू तपाईँले हाम्रो जीवनमा आउन दिनुहुन्न अनि हाम्रो आपद विपदमा तपाईँ स्वयं हाम्रो साथमा हुनुहुन्छ, किनकि तपाईँ हामीहरूका आपद विपदहरूमा हामीलाई सहयोग गर्न सक्ने परमेश्वर हुनुहुन्छ। हामी कमजोर छौँ, तर तपाईँ महान शक्तिशाली हुनुहुन्छ। त्यसैले जब आपद विपदहरू आउँछन् परमेश्वर, हामीहरूलाई धैर्य भएर त्यो जाँच पास गर्नको निम्ति सहयोग गर्नुहोस्, ताकि तपाईँको इच्छा अनुसार हामी परिपक्व र सिद्ध तपाईँका मानिस बन्न सकौँ। तपाईँलाई धन्यवाद छ। येशू प्रभुको नाममा।